बुटवलको देवीनगरमा सञ्चालित सांस्कृतिक कार्यक्रम सहितको महामेला हावाहुरी र वर्षाको कारण एक दिन स्थगित भए पनि मंगलबारदेखि पुनः सञ्चालन भएको छ। मेला उद्घाटन भएको अर्को दिन सोमबार दिउँसो आएको हावाहुरी र वर्षाले महामेलामा क्षति पुर्याएपछि सोमबार दिउँसोदेखि मंगलबार दिउँसोसम्म मेला रोकिएको थियो। तर मंगलबार दिउँसोदेखि महामेला पुनः सञ्चालनमा आएको आयोजक फरवार्ड नेपाल मल्टिपर्पोज कम्पनी प्रालीका अध्यक्ष गोविन्द भुसालले जानकारी दिनुभयो। मंगलबार दिउँसोदेखि नै स्थानीय कलाकारहरूको प्रस्तुति सुरु भएको र साँझ चर्चित ऱ्यापर माइला लगायतका कलाकारको प्रस्तुति रहेको सांस्कृतिक कार्यक्रम संयोजक दिपेन्द्र नेउपानेले बताउनुभयो। महामेलामा स्थानीय र राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति सहितले विविध सांस्कृतिक कार्यक्रमले दर्शकलाई आकर्षित गरेको र साँझको समयमा दर्शकहरूको उत्साहजनक उपस्थिति हुने गरेको आयोजकले जनाएका छन्। चैत 1 गते सुरु भएको महामेला चैत 24 गतेसम्म सञ्चालन हुने बताउँदै आयोजक संस्थाका अध्यक्ष भुसालले बुटवल बजारलाई चलायमान बनाउने र दर्शकलाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यको साथ महामेला आयोजना गरिएको बताउनुभयो। महामेलामा हरेक दिन राष्ट्रिय र स्थानीय कलाकारको विशेष प्रस्तुति रहने र मुख्य आकर्षणको रूपमा बुर्ज खलिफा, सिंहदरबार, धरहरा, बुद्धमूर्ति लगायत लुम्बिनीको झल्को दिने गरी संरचना बनेका छन्। महामेलामा जलपरी, जोडी डान्ससहित बालोद्यान, सर्कस, टिकटक प्रतियोगिता तथा नृत्य प्रतियोगिता आयोजना गरिनेछ।